खास एक्स्ट्राटेक भन्ने एउटा कम्पनी हो, जो कि IT company अस्ट्रेलियामा भाइ विनोदले खोलेको कम्पनी हो र उसका ब्रान्चहरू 4-5 ब्रान्चहरू अलरेडी अस्ट्रेलियामा छ र एउटा नेपालमा पनि छ। त्यसले गर्दाखेरि उसले आफ्नो एउटा ब्रान्चकै नामबाट नै ओभल मतलब एक्स्ट्राटेक कम्पनी भएको, त्यसको ओभल भनेपछि अब हरेक खेलहरू खेल्न मिल्ने टाइपको गराउने भनेर ओभलको नाम दिएको। र अहिले हामीले अलिक खास क्रिकेटमै फोकस छ र पछि हामीले भलिबलदेखि लिएर फुटबलहरू पनि यसमा खेलाउने, ग्राउन्डमा खेलाउने एउटा प्लान पनि छ। त्यही भएर ओभल दिएको नाम यसमा।
यो भने फ्लड लाइटको लागि पिल्लर यहाँसम्म निर्माण भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको फ्लड लाइट हो। फ्लड लाइटको लागि यहाँ पिल्लर भने यहाँसम्म बनिसकेको छ। लगभग लगभग यो चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण भइसकेको छ र अब यहाँबाट माथि भने लाइटको लागि भने अर्को पिल्लर जडानको लागि अब एकदम तयारी अवस्थामा देख्न सक्छौँ। यस्तो छ। यो खासमा यो के भन्दैछ सर, अलिकति जानकारी दिनुहोस् न।
सर यो प्र्याक्टिस नेट हो, जसमा प्र्याक्टिस गर्नलाई खेलाडीहरूलाई हामीले 6वटा पिच बनाउँछ, दुईवटा ढलाइवाला पिच बन्छ र 4वटा त्यो भित्रको पिच छ, त्यो मेन पिच र यो पिच सेम बन्छ, त्यो सेम माटोमा हालिन्छ, त्यो सेम क्वालिटी हुन्छ।
हजुर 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 हजुर
र तपाईँको जस्तो बल टर्नहरू नहुने या मतलब केही पनि बाउन्सहरू अब कति के गर्ने भनेको जस्तो यहाँ प्र्याक्टिस गरेको मान्छेहरू जस्तो खेलेपछि भित्र सेम हुन्छ त्यसमा, त्यही टाइपको हुन्छ।
ए यसको एरिया चाहिँ अलिक सानो छ होइन?
यो एरिया यस्तो त खास यस्तो हुन्छ, अब प्र्याक्टिसलाई त नेट लागेको हुन्छ क्या, बल त्यति टाढाबाट मतलब बलिङ गरे पनि अब नेट बाहिर नजाने भन्दा त्यति ठुलो हुँदैन।
हजुर हजुर ए ल
यसमा भित्रको लम्बाइ लामो हुन्छ पिचको, यहाँको अलिक सानो हुन्छ यसमा। जस्तो क्रिकेट रंगशाला बन्दैछ, यसमा हाम्रो लगभग 5.25 बिघा जति जमिन छ र यसमा जस्तो हामीले अब भिआइपी ब्लकहरू हजुर देख्न सक्नुहुन्छ, सेकेन्ड तला ढलाइ भइरहेछ र अरू बनाउने क्रम जारी छ, चल्दैछ। र साथै हामीले यो फ्लोर लाइटको कामहरू पनि लगभग लगभग बेसमेन्ट काम पुरा भइसकेको छ र यसमा हामीले एक महिनाभित्रमा लगभग 1-1.5 महिनाभित्रमा हामीले फ्लोर लाइट ल्याएर जोड्ने प्लानमै छौँ। साथै उता सानो मिनी ग्राउन्डको लागि पनि हामीले जेसीबीबाट हामीले समाउने काम भइरहेको छ र एवं हामीले जस्तो यो उसमा नेट प्र्याक्टिसको लागि जस्तो हामीले 6वटा पिचहरू तयार गर्छ, जस्तो भित्रको पिच छ सेम पिचमै बाहिर बनाइन्छ, जसमा 4वटा पिचहरू माटोको बनाइन्छ र दुईवटा ढलाइवाला बनाउँछौँ। र भित्रको ग्राउन्डको कन्डिसनमा हेर्दाखेरि ग्राउन्ड एकदम राम्रो नै देख्नुहुन्छ। जस्तो घाँसहरू अहिले सिजन अलिकति चिसोको कारण गर्दाखेरि धेरै हरियो नदेखे पनि राम्रै नै छ घाँसहरू। अनि
अब यहाँनिर पिच छ नि, पिचको बारेमा अलिकति जानकारी दिनुहोस् न। कतिवटा पिच छ? मैले त्यहाँ होइन हेर्दाखेरि दुईवटा चाहिँ एकदम छोपेर राखिएको छ, कतिवटा छ अलिकति दिनुहोस् न जानकारी।
हजुर ए हजुर, यसो पिचको कन्डिसनमा पिच हाम्रो जस्तो 7वटा पिच हो र दुईवटा पिचहरू हाम्रो डेली मतलब चल्ने पिच भएको भएर त्यो रोल भएर राखिरहेछ र खेलिरहनुहुन्छ र अरू 5वटा पिच हामीले त्यति रोलेको छैन र जहिले जरुरत पर्छ हामीले त्यही अनुसार नै रोल्छ हामीले त्यसलाई।
अब यतापट्टि प्याराफिट बन्दैछ नि होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर जस्तो यो भिआइपी ब्लक बनिरहेछ र भिआइपी ब्लकको दाहिने र बायाँमा भिआइपी प्याराफिट बन्ने हो र त्यसको भिआइपी ब्लकको अगाडि साइडमा पनि हाम्रो प्याराफिट बन्छ। र खास हामीले अहिले प्याराफिट नबनाउनुको कारण के भनेपछि जस्तो हाम्रो फ्लोर लाइटको पोलहरू अगाडि लिनुपर्ने र क्रेनले उठाउनु पर्ने हुँदा हामीलाई जमिनको अलिकति सर्टेज हुन्छ कि जस्तो लागेर हामीले त्यो रोकेको र जस्ट हामीले यो पोलहरू खडा गर्दा बित्तिकै हामीले भिआइपी अगाडिको प्याराफिट र साइडवाला प्याराफिट पनि जोड्ने प्लानमा छ हामी।
यो प्याराफिट चाहिँ कतिको क्षमता हुनेछ?
यसमा हामीले लगभग 5000 क्यापेसिटीको प्लान छ र त्यही अनुसारै बन्छ, 5000 क्यापेसिटी हुन्छ यसमा।
अब युवा खेलाडी होइन, शुभचिन्तकहरू, दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ अन्तमा?
हजुर अन्तिममा मैले सबै दर्शकहरूलाई यो भन्न चाहन्छु कि हामी एक्स्ट्राटेक ओभलमा सबैले माया गर्नुभएको छ र हामीलाई त्यस्तै माया दिनुभयो भने हामीलाई फाइनेन्सियल चाहिएन, हामीलाई माया भएपछि हामीले समयमै हामीले काम सिद्धाउँछौँ र त्यही नै खुसी हो हामीलाई। बाँकी त हामीलाई केही पनि चाहिँदैन भन्न चाहन्छु।
ल।